हेलो साथीभाइ, म चाहिँ अहिले तरुल लिएर जाँदैछु घरतिर। एक भारी भयो मेरो तरुल र यो कम्तीकम 20 किलोभन्दा कम्ती छैन, साह्रो पऱ्यो नि बोक्नु हो। एकपट्टि फोन एकपट्टि तरुल गर्दा त पुरा साह्रो पर्दो रहेछ। आमामामा सेडी सेडी छ हो ओह्रालो, फेरि कम्ती साह्रो पर्दैन त। आमामामा ल है, सिम्पल तरुल चाहिँ जोड खयो हुने भयो साथीभाइ हो। के गर्नु अब, सिम्पल तरुल चाहिँ यस्तो छ नि त, रोटै फेरि सेडी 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 हो। घर चाहिँ यो आइपुग्यो अब, र पनि अब यसलाई लगेर केलाउनुपर्छ। आया आमामा केलाई बनाइ। ल केलाउनेहरू को को छौ?
सबैले क्या छोडेन माथि।
नराख्ने अरे अन्त
के भएको है उनीहरूले खाँदैन।
खाँदैन अरे उनीहरूले, के कसले।
ऊ मौरी आयो भित्र।
लु समाउ त।
भित्र गयो।
आया हजुर माथि यो रानीवनबाट खनेर ल्याएको,
अम्मा
रानीवनबाट मालिक उहाँ छ उभिरहेछ।
सरीको
यस्तो छ नि त तरुल चाहिँ।
म नि लान्छु एक
हजुर सङ्क्रान्ति लागेको जतिकै छ सिम्पल तरुल चाहिँ। सिम्पल तरुल चाहिँ अब सङ्क्रान्ति लागेको जति छ। केलाउँ है अब, केलाउँ केलाउँ फटाफट, को कोले केलाउने हो। म त हत्तु भएर आएको छु हो, हात दुखेरै हात पनि यस्तो गतिको भइरहेछ, कालो न कालो। हेर्नुहोस् है हाम्रो यहाँतिर सुपारीहरू, हाम्रो यहाँ फल माथि गयो नि, जेम्सीकोमै गयो नि,
कहाँ गयो मौरी चाहिँ? अब आएन भने चित्तले।
आयो हो जेम्सीकोमै। खतरा छ है हाम्रोमा यो हेर्नु। आमामामामा यसलाई के भन्छ, नलिना भन्छ है। यहाँ फुल हेर्नुहोस्, धुप्पीहरू हेर्नुहोस्, कटिङ टक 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 टक। आमामा यहाँ धुप्पी, यहाँ हेर्नुहोस्
लाउँछ नि त अनि। जाँड बनाउनु आँटेको।
फुलहरू हेर्नुहोस्।
खानुपर्छ नि के को।
सुँगुरलाई दिनुपर्छ नि पकाएर, दामी हुन्छ नि चारो।
ऊ सानो दिन त अझ छुरी।
तरुल केलाउने खेताला पनि पुरा भेटाइहालेँ हो।
अलिक उयो छोटो काट्नु न बढी।
ए तरुल केलाउनेहरू कम्ती आएन। आमामा
पर हेर्दा उयो लगा। के हो? आँसु हेर।
तरुल केलाउनेहरू केलाउनु परेन नि अब मैले त।
ए यसको त बोसो टाँसिँदैन क्या।
अन्त हाम्रो चाहिँ अर्ग्यानिक चुल्हा यस्तो छ। अब यही चुल्हा हो हाम्रो चाहिँ, हाम्रो अर्ग्यानिक चुल्हा हो यो चाहिँ।
पारेको।
यहाँ चाहिँ के पाक्दैछ?
आलु।
किन आलु? ए आलु उसिन्दो रहेछ केटीहरू भेला भएर कि। अब के खाने अरे,
थुक्पा आलु थुक्पा।
थुक्पा आलु दाम बनाएर। यहाँ भाले छ एउटा, कसलाई कसलाई बेचिदिनु हौ।
त्यसो त वाचिप्पा।
हिजो अस्ति बनाएको मौरीको डुँड कि यो मौरी हालेको आएकै छैन हौ।
वाचिप्पा बनाउँछ त्यो भाले गर्ने।
नयाँ डुँड भएर के आउनु मान्दैन। नयाँ डुँडमा चाहिँ हतपत आउँदैन मौरी, तर त्यसलाई हालिबस्नुपर्छ। हाल्दा हाल्दा एक दिन आउँछ। एक दिन आएर बसेपछि चाहिँ त्यहाँदेखि पुरानो हुन्छ हो। त्यहाँदेखि चाहिँ टक टक आउँछ हालेपछि।
टिका ल्याइदिनु।
हाम्रो चाहिँ यस्तो खालको इस्कुस फलेको छ, हेर्नुहोस् है गाइसहरू। यी जोडी छ, यहाँ लस्करै छ पुरा हो।
खेताला ल्याइदिँदैछ।
खेताला तरुल केलाउने खेताला बोलाएको छ हो। तरुल केलाउने खेतालाहरू पुरा आयो हो। अब म चाहिँ फ्री भएँ नि, म चाहिँ फ्री भएँ। अन्त यहाँ सुपारी फलिरहेछ, हेर्नुहोस् है कस्तो मजाले फलिरहेछ सुपारी हो। ल गाइस, आज भिडियो यतिमै बन्द गर्न चाहन्छु है। सबैजनालाई नमस्कार, लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले मिलेर है भन्न चाहन्छु सबैलाई। Bye bye.